लडाएर ठ्याङ्के ठ्याङ बन्द रहेछन्। अरू चार चार अरू भागे। अनि बाबुजी कहाँ, ए तेरो छोरालाई कुटेर अँधेरो खेलेर आइरहेको छ भने, उसले काना घोर्दै लिएर आउँदो रहेछ बाबु चाहिँ। अनि बाटो बोकेर भन्यो, ए भन्दै कराउँदै आयो। उसले जङ्गलमा लगेर फुत्त त्यो बुढालाई उठ्दा त्यहीँ पछाडि वनमै पछाडि पछाडि पछि त्यो चाहिँ मऱ्यो। बाबुजी मऱ्यो, छोरो चाहिँ बाँच्यो। यसलाई लाउनु, यसलाई गरेर हुनु हरे उसले त के त केस देखाएर ठिक होइन। केस देखाउने कामै छैन यसको। हेर्दा त्यो रोग मात्रै त्यो।
प्रणाम गर्दैन।
ए अर्थ होइन, साह्रै दुःख गरेको छ बालकदेखि।
अघि, अघि, अघि।
मेरा बुबालाई चाहिँ मेरा बुबालाई बाबु चाकर गरेको, मेरा बुबाले सेउन गरेको छ, चाकर गरेको थियो। हात गोडा नदिई भात खाएन, चिल्लो नलाई सुतेन, मेरो बुबाले सबै।
बोल्दै हुनुहुन्छ बुवा।
म सुन्दिनँ नि उसले बोलेको। आफै सुन, आफै म सुन्दिनँ।
यहाँ हाँस्दै हुनुहुन्छ बुवा, बोल्नु अरे।
अँ।
के छ, कहिले आउँछस् भन्नु न।
कहिले आउने, कहिले हौ? खोइ सुनेन।
भोलि आउने अरे, भोलि।
अरे, यहाँ मलाई त मार्न आँटे, निकालेर खेतमा आँटे। यहाँ। ए, साला, यो जब यहाँ बलिदिया, बलिदिया भरो। हो। हो। अहिले यस्तो छ भने हेप्छ यसलाई। यो साह्रो दुःख, यसो गर्दाखेरि यहाँ 20-22 बिघा जग्गा, यो दुःख गर्ने, म टाढापट्टि जग्गा जोड्ने, मलाई दार्जिलिङका मान्छेले 4 बिघा कसरी पास गरिदियो? 4-4 बिघा तल।
कहाँ?
दार्जिलिङ बस्ने तल पाटाघाटामा। 4 बिघा, 4 बिघा मान्छे दार्जिलिङ बस्ने कसरी, के नियमले गरिदियो?
तपाईँका बुवाको यहाँ पुरा बात।
बिस्तारै पैसा दिनु भनेर
अहिले बिस्तारै। मलाई गङ्गाले हेपो भन्थ्यो, तपाईँलाई देख्ने
बाँकी 4 बिघा पास गरिदियो। अब साह्रो सक्दै हुनुहुन्छ। एउटाले 3 बिघा भनेको को हो?
मौरीको, मौरीको मह नि।
मह भन्ने को हो?
मिठो, मिठो मह।
मह भन्ने हो।
मह यस्तो मह, मिठो।
आत्मा हो, आत्मा, आत्मा।
हो, हो, त्यो हो, हो, त्यसरी बोलिन्छ नि अहिले।
आत्मा हो, आत्मा।
परमात्मा चाहिँ भन्नु अरे, आत्मा होइन।
परमात्मा, आत्मा, मह भनेको।
परमात्मा, मह भन्ने।
त्यो हो, आफ्नै शरीरमा यो कुरा तिम्रो कसैलाई आफ्नै शरीरमा बोलेर यो खडा गरेर।